बबाल घन्टी भएको मेरो पछाडि चाहिँ आइसकेको चाहिँ सन्ध्याको लागि नहलाइदिनु हल्लाइदिनु। आज हामी चाहिँ लडिरहेको छौँ, हिँड्नु नसकेर यस्तो छ हालत। ल सबैजनाले कमेन्ट गर्नुहोस् र आज पाथिभरा मन्दिरका आशीर्वाद लिनुहोस्, आशीर्वाद लिनुहोस् एकदमसँगले।
सो अल राइट गाइज साथीहरू, the new day with the new भ्लगको साथमा म आइसकेको छु साथीहरू। मैले चाहिँ आज यो भिडियो गर्दाखेरि चाहिँ माइक राम्ररी सेट नभएको कारणले गर्दाखेरि, मेरो साउन्ड नआएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ एकदम ब्याकबाट साउन्ड लगाइरहेको छु। एकदम मेरो अलमा युट्युब भ्युवर्सहरू सन्चै हुनुहुन्छ भन्दै साथीहरू, मेरो न्यू भ्लगमा welcome छ भन्दै, च्यानलमा न्यू हुनुहुन्छ भने न्यू साथीहरू च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। यस्तै दामी दामी भिडियोहरू तपाईँहरूको सामु आउँदैछौँ। आजको चाहिँ हाम्रो भ्लग चाहिँ कहाँसम्मको हुनेछ भने साथीहरू, ठुलो पाथिभरासम्मको हुनेछ। हामी चाहिँ पाँचजना छौँ। पानी परेर बिजोको अवस्थामा यसरी प्लास्टिकहरू ओढेर जानु परिरहेको छ, बिजोग बिजोको अवस्था छौँ। अब त्यही हो साथीहरू, भिडियोमा म जोड्दै गर्छु, तपाईँहरूले भिडियोमा अन्तिमसम्म हेरेर मलाई साथ सपोर्ट गर्नु साथीहरू। तपाईँहरूलाई म भिडियोमा जोड्दै गर्छु। ल भ्युवर्सहरू।
गाइस, यो चाहिँ तामाको गेट अरे, पुरै तामै हो त? पुरै है। ए यस्तो ठाउँमा आइसकेको छौँ हामी चाहिँ। अब हाम्रो यात्रा चाहिँ दामी भइरहेछ, तर दामी भन्दा पनि अलिकति पानीले गर्दा बिजोक बिजोकै भइरहेछ, कठिनै छ। ल अब फोटोसोटो खिच्दै भिडियो बनाउँदै यात्रा दामी नै हुनेछ। यहाँ चाहिँ यस्तो छ गाइजहरू, मूर्तिहरू यहाँ यस्तो छ, हेर्न सक्नुहुन्छ बबाल। आम्मा ओए भेडाको टाउकोहरू हेर्न भाइ, बबाल छ बबाल। गाइज हामी चाहिँ लडिरहेको छौँ, हिँड्नु नसकेर यस्तो छ हालात। अर्पणी मात्रै अलि जोस जाँगर छ, अन्त टिनेज हो हाम्रो जस्तो बेसी त्यसलाई गाह्रो भएर चाहिँ हामी चाहिँ जाने हो। अब जाने है, यसो जोस पो आउँछ त छेउमा आएपछि, यस्तो दामी छ। अब यहाँबाट चाहिँ पुरै घन्टी घन्टी यसरी यस्तो छ, बबाल छ, पछाडि आउँदैछ सबैजना। अब हामी चाहिँ आएर बबाल बबाल अब चाहिँ आइसकेको छु हामी। अब चाहिँ लगभग माथि पुग्न आँटेछौँ टक्कसँगले। अब चाहिँ ओ my God, यो घन्टी हो नि त, यी देखेको तिमीले भनेको घन्टी यहाँ हेर्न आऊ त, बबाल। पाउँछ पाउँदैन बजाउनु, नहल्लाइदिनु अरे देखियो है, नहल्लाइदिनु अरे गाइस, यो नहल्लाइदिनु अरे क्या। सन्ध्याको लागि ल गाइस, यस्तो बबाल घन्टी भएको मेरो पछाडि चाहिँ आइसकेको चाहिँ सन्ध्याको लागि नहलाइदिनु हल्लाइदिनु अरे, बबाल छ। आम्मामा यस्तो दामी छ नि घन्टी गाइस। यहाँ पर उयो परको च्यापरुङ है। आम्मा अब चाहिँ हिँड्नु न तिमीहरू सबैजना टक्कसँगले, त्यो सबैजनाले हिँड्ने। लु यस्तो दामी भएको ठाउँमा आइसकेको छौँ हामी चाहिँ। चमाचम छ, लभली घन्टी छ बेबी, लभली लभली। ल बियर्सर हामी चाहिँ यतिखेर टक्कसँगले गेटमा आइसकेको छौँ। यहीँ बवाल छ, यहाँ पर चेपरुङ भएको ठाउँ यो। हुस्सु लगाएर जस खासै राम्रो देखेको छैन, तर दामी नै छ यतिको। अनि घन्टी भएको ठाउँ यहाँ हो। अब यो पूजा गर्दै जाने यहीँबाट हो। ल माथि नै जाउँ, माथि नै जाउँ, माथिबाट जाउँ गर्दै। लु लु ढोगेर छिर। ल ल ल, जय पाथिभरा माता, जय जय पाथिभरा माता, जय पाथिभरा माता। ल अब चाहिँ हामी एकदमसँगले इन्ट्री गरिसकेको छौँ मन्दिरभित्र। लु टक्कसँगले भर्खर भर्खर हामी
हामी पार्कमा उहिने रहेछौँ
हुन्छ। यस्तो यहाँ त छेउछेउमा घन्टी घन्टी, किनभने दुईपट्टि नै घन्टी घन्टी छ यसरी। अनि यता पनि सर पूजा चाहिँ जे होस् अहिले जाँदा चाहिँ खाली हुँदो रहेछ है, बिहान होडाबाजी हुँदा चाहिँ लाइन पर्दो रहेछ, त्यो चाहिँ सही कुरा। अहिले चाहिँ मैले भिडियो गरिनँ किनभने एकदम हिँड्नु गाह्रो पऱ्यो यो झोला भएकोले, एकदम कुमहरू दुखेर गाह्रो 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 भइरहेछ। अब चाहिँ हामी लगभग एकदम 99% नै आइसकेको छौँ। गाह्रो छ साथीहरू, भने जस्तो सोचेको जस्तो सजिलो कहाँ हुँदो रहेछ र, एकदम गाह्रो गाह्रो बे। ल आऊ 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 छिटो आऊ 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 त्यहाँनिर आऊ। ल ल ल दुई पाउले यसरी टक्कसँगले हिँड्ने हो। ल यसरी बोक्ने पनि यहाँ चाहिँ सेवा सुविधा छ। उहाँहरूले चाहिँ मान्छे केजी सिस्टमले बोक्नु हुँदो रहेछ। 100 रुपियाँ केजी, 50 थियो भने 50 केजी थियो भने 5000 भयो।
यस्तो हो। आम्मामामा, यस्तो दामी छ। आइछ, के भयो ल। अब गाइस हेर्न सक्नुहुन्छ, यिनीहरूलाई चाहिँ अब काट्छ, गाह्रो छ यिनीहरूलाई यहाँलेको चढाउनु लागि। बस्नु बिचरा जाडोले कराउँदैछ जाडोले। अब तर त जाडोले। ल साथीहरू, हामी चाहिँ यहाँ माथि आइसकेको छु। फाइनली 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 पछाडि हेर्न सक्नुहुन्छ, मेरो पछाडि टक्क आइसकेको छौँ। यी ओहो पर बबाल चाहिँ पूजा गर्ने ठाउँ यतैबाट जानुपर्ने हामी। के कहाँ छ हामी पूजा गर्न जानुपर्ने चाहिँ? यहाँ माथि आइसकेको छौँ। ल guys, right now finally we are in temple, Pathibhara मन्दिर। यतिखेर चाहिँ हामी एक्ज्याक्टली आइसकेको छौँ। हेर्नुहुन्छ यहाँ बडा बडा गाग्री। ल ल, ढोकिदिया ढोकिदिया ढोकिदिया। लु पाथिभरा माता कि जय हो, जय हो, जय हो, जय हो। ल छिरिसकेको छु हामीले चाहिँ इन्ट्री। ल त यिनी पूजा गर्नुपर्छ। ल त हाम्रो सामानहरू निकाल्नुपर्छ। ल ल, छिरिसकेको छौँ हामी चाहिँ बाबालाई सँगले। नानालाई तान भाइ। यस्तो छ यहाँ चाहिँ, यस्तो छ है। उसो लगाएर खासै भिडियो चाहिँ राम्रो आएको छैन है। अब चाहिँ सट्टसँगले अब चाहिँ यहाँबाट चाहिँ हामीले पूजा सुजा गरेर छिटो छिटो गरेर फर्किनु चाहिँ, किनभने 2 बजिसकेको छ। हामीसँग समय थोरै छ। उयो तल जाउँ एक ठाउँ हो, अनि त्यहाँ सामान निकाल्ने अनि त्यहाँ जाने ल। अनि बाबालाई सँगले पूजा गर्ने, चमाचम पूजा गर्ने हो दामीसँगले। मागिराख्नु कि त्यहाँ भएर दिँदा हुन्छ कि ढिक्क ढक्की उयो साट्नुपर्छ। यता कता पाउँछ होला नि साट्ने, यता साट्नुपर्छ अनि त्यहाँ चढाउनुपर्छ चाहिँ एकदम। अब त्यही हो, भोकोले एकदम भोकोले ओभर लागिरहेको छ र पनि अब यस्तै हो। ल गाइस, हामी चाहिँ यतिखेर पूजा गर्ने क्रम भइरहेछ। म चाहिँ अब यसो भिडियो गर्दै हिँड्दैछु, अरूहरूले पूजा गरिरहनु भएको छ। अनि यहाँ छ ठुलो मेन चाहिँ यता हो। एकदमसँगले पूजा गर्ने कार्यक्रम भइरहेछ, एकदम राम्रो छ। सबैजनाले कमेन्टमा जय पाथिभरा भनेर कमेन्ट गरिदिनु साथीहरू। तपाईँलाई पनि यो मेरो भिडियो मार्फत केही आशीर्वाद मिल्नेछ ठुलो पाथिभराको साथीहरू। त्यही हो, पाथिभराको आशीर्वाद लिनु सबैजनाले है। ठुलो पाथिभरा आज अलिकति घाम नलागेकोले अलिकति मौसम त्यस्तै त्यस्तै छ। त्रिशुल लाग्ने ठाउँ यहाँ यो भनिरहेको छ त, अनि त्यो हुँदाखेरि चाहिँ अलिकति मौसम राम्रो नभएकोले देख्नु भएको छैन। एकदम सबैजनाले यहीँबाट जय पाथिभरा भनेर एकदम कमेन्ट गरेर पाथिभराको दर्शन लिएर आशीर्वाद लिनुहोस्। मेरो भ्युवर्सहरूलाई पनि लाखौँ लाखौँ एकदम बबालै भइरहेछ। भिडियो म गर्दै गर्छु। पुगिसकेको छु पाथिभरा। अब चाहिँ यहाँ सबैजना पूजा गर्ने सबैजना आउनु भएको छ। अब ठुल्ठुलो बोलेर भिडियो गर्नु मिलेन, सानो सानो गर्छु। सबैजनाले यो पाथिभरालाई एकदम मेरो भिडियो मार्फत मैले अघि पनि भनेको छु, हेरेर एकदम आशीर्वाद लिनुहोस् र कमेन्टमा जय पाथिभरा माता लेख्नुहोस्, एकदम तपाईँलाई आशीर्वाद मिल्नेछ साथीहरू भन्दै हामी चाहिँ एकदम बवालसँगले छौँ। एकदम छ। यो चाहिँ अब जाँदैछौँ, पूजा गर्ने क्रम भइरहेछ हाम्रो, राम्रो चलिरहेछ। यहाँ परेवाहरू यतातिर, यहाँ परेवाको बच्चाहरू छ। यहाँ यता पूजा गर्ने ठाउँ ठुलो हाम्रो यहाँ हो। अनि यता यस्तो पूजा गर्ने क्रमहरू एकदम मौसम यस्तो भयो भने सबैजना टन्नै हुनुहुन्छ, दामीसँगले भइरहेछ साथीहरू, त्यही हो। ल हामी चाहिँ आइसकेको छौँ मन्दिर। अब यहाँ चाहिँ दर्शन गर्ने हो भने यसरी आशीर्वाद लिनुपर्छ। ल सबैजनाले कमेन्ट गर्नुहोस् र आज पाथिभरा मन्दिरको आशीर्वाद लिनुहोस् साथीहरू। ल
पाथिभरा माताको
आशीर्वाद लिनुहोस्। ल गाइस, अब चाहिँ म पनि पूजा गर्छु हल्कासँगले, मेरो भिडियो गरिदिँदैछ। ल ल।
एकपल्ट मात्रै हो कि कतिपल्ट हो?
एक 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 एक।
यहाँबाट एउटा ढोका तल।
सानो सानो प्रसाद छँदैछैन।
साथीहरू, अब चाहिँ हामी चाहिँ फाइनली बुढीले चाहिँ पूजा पनि गरिसक्यो। अब चाहिँ जानुपर्ने हुन्छ। एकदम मनोकामना पुरा गरिदिनुहुन्छ पाथिभरा माताले भन्ने आश गरेर हामी चाहिँ अब यहाँबाट फर्किनु पर्ने हुन्छ। पूजासुजा गरेर हो, सबै सकिसकेको छौँ। अब चाहिँ हामी टक्क फर्किनु पर्ने हुन्छ गाइस। ल, एकदम हामीले सोचेको मनोकामना पुरा होस् र हजुरहरूले पनि सोचेको एकदम मनोकामना पुरा होस् भन्दै अब चाहिँ एकदम फर्किने हो साथीहरू। ल, जय पाथिभरा माता भनिदिनु सबैजना साथीहरू। एकदम पाथिभरा मातालाई एकदमै ढोग्नुहोस्, हेर्नुहोस्, आशीर्वाद लिनुहोस् एकदमसँगले। यहाँ यसो धुपसुप
जलाउँदैछु।
जलाउँदैछु। अलिकति हावाले समस्या भइरहेछ। हावाले गाह्रो बनायो साथीहरू। त्यही हो, अब मेरो भिडियो कस्तो लाग्छ हेर्नुहोस्, माताको आशीर्वाद लिनुहोस्। मैले फेरि पनि भन्दैछु मेरो भ्युवर्सहरूलाई, एकदम मेरो भिडियो मार्फत पनि माताको आशीर्वाद लिनुहोस् र कमेन्टमा जय पाथिभरा माता लेखेर कमेन्ट गरिदिनुहोस् साथीहरू। तपाईँहरूलाई, मलाई साथसाथै तपाईँहरूलाई पनि पाथिभरा माताको आशीर्वाद लाग्नेछ भन्ने ठुलो आशा गरेको छु। मेरो भ्युवर्सहरूको लागि एकदम म
अलिक ज्यादा भएन?
ल, आशीर्वाद लागोस् बाबा, ए पाथिभराको। ल गाइस, फाइनली हामी चाहिँ अब त पूजासुजा गरेर फर्किँदैछौँ साथीहरू। अब चाहिँ ओह्रालो चाहिँ अब त छिटो छिटो हुन्छ। ओ, यस्तो छ कुरा फ्रेस, मन खुसी भइरहेछ भन्दैछु। अब त सट्टसँगले तल गएर खानासाना खाने। त्यही साथीहरू, अब चाहिँ भिडियो यहीँबाट मैले इन्ड गर्छु, किनभने भिडियो धेरै लामो भइसकेको छ। अब नेक्स्ट डे नेक्स्ट भिडियोमा फेरि पनि भेट हुनेछ भन्दै ल साथीहरू, thank you so much for watching my video.